नमस्कार साथीहरू, आज चाहिँ स्वाइन फिभरको पहिलो भ्याक्सिन हान्ने तयारी हुँदैछ। यो चाहिँ स्वाइन फिभरको पहिलो भ्याक्सिन हो। पाठाको उमेर 45 दिन भएपछि चाहिँ यसलाई हानिन्छ। यो चाहिँ पहिलो नम्बरको हो। यसलाई एकदम तयारी गरिएको छ। अब यो ठुलो सिसीकोसँग चाहिँ सानो सिसीको मिसाएर चाहिँ घोलेर चाहिँ एकदम रेडी गरिन्छ। त्यस पछाडि पाठामा हानिन्छ। यो चाहिँ पहिलो भ्याक्सिन हो। ल अब यसरी घोलिन्छ, सुईबाट यसरी तानिन्छ। पहिले यो ठुलो बोतलको दबाई लगभग 4-5 ml जति तान्ने, 5 ml जति तानेपछि 5 ml जति तानेपछि फेरि यो सानो बट्टाकोसँग घोल्ने, एउटा बट्टाको एउटालाई यसरी मजाले घोलेपछि अझै त्यहाँ नपुगेर तानेको फेरि अलिकति अनि सुई नै चेन्ज गर्नुपर्ने भयो। यो ठुलोले चाहिँ हो, त्यसले चाहिँ यसले अब यसरी तानेर चाहिँ फेरि त्यही बट्टामा अघिकोमै मजाले घोलिन्छ एकचोटि। त्यसैको हुनाले यसरी मजाले घोलेपछि त्यहाँभित्र भएको पिठो पाउडर चाहिँ सबै घोलिएपछि फेरि अर्को फेरि त्यसरी तानेर त्यो अघिको ठुलोकोमै सबै मिसाइन्छ। यसरी तानिसकेपछि अब ठुलोमा मिसाइयो। मिसाइसकेपछि त्यसलाई यसरी आइस बक्समा यसरी घोलेपछि यहाँनिर निकालेर चाहिँ यसरी आइसमा राखिन्छ। यो चाहिँ चिसोबाटै हान्नुपर्ने हुनाले आइसमा राखिन्छ। यसरी नै सबै घोलिसकेपछि अनि मात्रै हान्न सुरु गरिन्छ। यसरी नै एउटा एउटा गर्दै घोल्दै हानिन्छ। अब यसरी चाहिँ सबै घोलिसकेपछि चाहिँ यसरी आइसमा सबै राख्यो। फेरि यो यहाँभित्र आइस पनि छ, आइस छैन भने अब यो काम दिँदैन। त्यस पछाडि अब यो सबै रेडी भइसक्यो। अब चाहिँ पाठा भएको ठाउँमा गइन्छ। पाठालाई सुई हान्नको लागि चाहिँ एकदम तयारी अवस्थामा। अब यिनीहरू चाहिँ 45 दिनको उमेरको भएको हो। आज यिनीहरूको 45 दिन पुरा भइसक्यो। यिनीहरूको वेट भनेको त्यस्तै 17-18 किलोको भयो होला नि अहिले। आज यिनीहरू 45 दिनको मात्रै हुँदैछन्। अब यिनीहरूलाई चाहिँ हो अहिले हान्ने तयारी गरिएको। सानो यिनीहरू चाहिँ अलिक सानो भएको कारणले धेरै गाह्रो हुन्छ र पनि यसरी अब एउटा हातमा दबाई र बोकेर यसरी भ्वाप्पै रोप्ने, रङ चाहिँ लगाइदिइहाल्नुपर्छ। रङ लगाएन भने चिनिँदैन। यिनीहरू चाहिँ मसिनो छ, साह्रो भाग्छ, अलिक गाह्रो गाह्रै हुन्छ यिनीहरूलाई चाहिँ हान्नको लागि। र पनि अब यसरी मौका हेर्दै लायो, रङ लगाइदियो। यसरी नै सबैलाई यसरी नै अब रङ लाउँदै मौका हेर्दै, अब यो सानो छ रङ लगाइदियो। एकदम छिट्टो हान्नुपर्छ र छिट्टो दबाई पनि फेलिसक्नुपर्छ। अलिकति ढिलो भयो भने दबाई पास हुँदैन, फेरि सुईहरू भाँच्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा चाहिँ यिनीहरूलाई यसरी नै छिट्टो छिट्टो यसरी झुक्क्या हानिदिएको। यसो त्यो निहुरेको बेलामा कता गएको बेलामा ठ्याक्कै कानको अलिक तल यसरी कानको अलिकति मुनि ठ्याक्कै यो घाँटीमा मासुमा चाहिँ हान्ने हो। यो स्वाइन फिभरको पहिलो भ्याक्सिन पनि यसरी नै हानिन्छ। रङ लगाइराख्नुपर्छ। अब धेरै पाठामा कुनमा हान्यो कुनमा हानिएन भन्ने कुरो थाहा हुँदैन। त्यो कारणले गर्दा यसरी झुक्याउँदै हान्दै गर्नुपर्छ। रङ चाहिँ यसरी लगाइदिइहाल्नु। रङ लगाएन भने चाहिँ अहिले चिनिँदैन फेरि एकछिनमा अर्कोलाई। यसरी ठ्याक्कै कानको ठ्याक्क मुनिपट्टि घाँटीमा मासुमा पर्ने गरी हान्नुपर्छ। यसरी ठ्याक्क हानो, ठ्याक्कै ठेलिसक्नुपर्छ। हानिसक्दा त्यहाँ भएको दबाई पनि यसरी बुरुक बुरुक पनि उफ्रिन्छ घरिघरि त। यसरी नै सबैलाई हान्नुपर्छ। यी चाहिँ सबै अहिले भनेको यिनीहरूको उमेर भनेको 45 दिनको। यसरी नै यिनीहरू 45 दिनको उमेरको लगभग 250वटा पाठा छन् यहाँ हामीसँग अहिले। अब यो 250वटा पाठालाई चाहिँ सबैलाई हानिसक्नुपर्छ आजै। अहिले खासै टाइम लाग्दैन, छिटै हुन्छ। तर यो सानो भएको कारणले अलिक भाग्छ यिनीहरू चाहिँ, अलिक होसियार हुनुपर्छ। मान्छे हुँदाखेरि त एकजनाले पक्रेर अर्कोजनाले हान्न पनि सकिन्छ, खासै गाह्रो हुँदैन। तर मान्छे नहुँदा चाहिँ कुद्दै हिँड्दै गर्दा हान्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले अलिकति टाइम लाग्छ। यसरी वरिपरि गरेर जम्मै यहाँ यता 5वटा यता 5वटामा गरेर जम्मै हामीसँग छन् पाठा 250वटा। अनि यसरी नै हान्नुपर्छ छिटो। अब त्यो दबाई तानिसकेपछि ठ्याक्कै 2 ml तान्यो, छिटो त्यसलाई हेरेर घाँटीमा भेट्ने बित्तिकै वाप्पै दिइहाल्नुपर्छ, लगाइदिइहाल्नुपर्छ सोटकी सोट। त्यसरी नै झ्यापझ्यापी गर्दै रङ चाहिँ लगाइहाल्नुपर्छ। फेरि रङ लगाइएन भने भरे मिस्टेक हुन्छ।
यसरी अब सटसटी अब धेरै जस्तोलाई यहाँ हानिसक्यो एउटा रुमको लागि चाहिँ। यहाँ भनेको 25वटा राखेको ठाउँ हो। यसरी भाग्दै गर्छ, यसो झुक्क्याउँदै हान्दै गर्नुपर्छ यो चाहिँ सानो भएको कारणले। ल अब यो पहिलो भ्याक्सिन पनि सिक्नुभयो होला साथीहरूले यो हेरेर होइन। अब नजानेको कुराहरू कमेन्टमा कमेन्ट गर्नुहोला, रिप्लाई दिनेछ। हामी च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि अर्को भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिले आइपुगोस्। अब अघिल्लो भिडियोमा बङ्गुरलाई एआई कसरी गरिन्छ भन्ने बारेमा भिडियो बनाएर पोस्ट गरिनेछ, चाडैं नै आउँदैछ। त्यही भएको कारणले पनि तपाईँहरूले सब्सक्राइब गरिदिइराख्नु होला। हस् त, धन्यवाद।